जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, जधौ नमस्ते, प्रणाम, फ्याफुला तरेम अस्सलाम वालेकुम, टासी ढिले र जोजुलपा। आइ हम बड़ा खुश छी हजुर। अब काठमाडौँ में अहाँ के जाड़ है, उ जाड़ कम हो गेले छी। बिहान से भोरो से शुभ से घाम लगै छी। हाँ, अब जाड़ भी कम हो गेले छी। बड़ा खुश छी हम। आइ ई जाड़ कम होल छी हम न खुश छी हजुर। जाड़ तो अपने मौसम अनुसार कहिया गरम होते, कहिया जाड़ होते, कहिया बरखा होते, पानी पड़ै छै, कहिया हुरी बतास होते, अपना अपना बात है। त आइ हमर बहुत खुश आइला, हमर दिल काला खुश छी। अहाँ सबके कहे के होते, अहाँ सबके नमन कहे के हम विनती कहै छी हजुर। आइ हम बहुत खुश छी। आइ हमर पान दुकान में, आइ हमर ये छोटका कटघेरा में, ई जोगिंदर की पान दुकान में देश की स्रष्टा सुगम संगीत का महारथी भी कहै छी वहाँ के, सुगम संगीत का मूलधार की आधुनिक लोकप्रिय गायक, बहुत बड़का गायक। हम सब छोटका रहे तो रेडियो टीवी में वहाँ के गीत सुने ले छी। आई उ बड़का गायक हमर पान दुकान में अइले है। हम बहुत खुश छी हजुर। उ गायक कौन छी अहाँ सब गेस करू, अहाँ सब मन मस्तिष्क घुमाओ। ई पापी पेट के सवाल छी, दूगो रोटी के लिए छोटा सा ब्रेक लेबै छी हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, हजुरहरूलाई हामीले पहिला पनि हजुर नमन गरेर बिन्ती गरिसकेको छु। आज हाम्रो पान दुकानमा मेची काली हिमाल पहाड तराई यो मट्टी मट्टीले 3.5 कोटी नेपालीको हृदयमा बस्नुभएका तिनै लोकप्रिय आधुनिक गायक सुगम संगीतका, म महारथी नै भन्छु उहाँलाई, लोकप्रिय गायक, चर्चित गायक आदरणीय दाई श्रद्धेय दाजु दिपक खरेल दाजु आज हाम्रो पान दुकानमा आउनुभएको छ। उहाँलाई नमन गर्छु हजुर।
धन्यवाद। यहाँको
के गर्दै हुनुहुन्छ हजुर अहिले? हजुर दाजु?
अब हामी कलाकारको त्यही त हो नि, गीत बेला बेलामा गीत गाउने, सङ्गीत साधना गर्ने,
हजुर हजुर, साधना गर्ने,
मौका मिल्दाखेरि रेकर्डिङ गर्ने, मौका नमिल्दाखेरि कहिलेकाहीँ कन्सर्ट गर्ने, त्यही नै हो हाम्रो।
बस बस बस। आज हाम्रो पान दुकानमा आउनुभएको छ। हामी हजुरलाई कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान? हजुर
म त मिठा पान, सादा पान खान्छु।
सादा पान। धन्यवाद हजुर। हजुरले गीत सङ्गीत सुरुवात गर्दा कति रेडियो नेपाल, तपाईँहरूको पालामा त रेडियो नेपालमा स्वर परीक्षण गर्नु पर्थ्यो होइन हजुर?
हजुर, हो हो।
कति सालमा परीक्षण गर्नुभयो हजुरले?
यो मैले 33-34 सालमा गरेँ जोगेन्द्रजी।
33-34 सालमा।
हजुर, त्यति बेला म विश्वविद्यालयमा पढ्थेँ।
हजुर हजुर हजुर
त्यही ताका नै मैले स्वर परीक्षण गर्ने एउटा सुअवसर प्राप्त गरेँ।
हजुर हजुर हजुर
वास्तवमा भन्ने हो भने त्यति बेलासम्म मलाई गायक हुँ अथवा गायक हुन सक्छु, श्रोताले एउटा न्यानो माया पाउन सक्ने, श्रोताको न्यानो माया पाउन सक्ने एउटा कलाकार बन्छु भनेर थिएन।
हजुर हजुर
तर एउटा गीत गाउने सोख चाहिँ सानैदेखि भएर मैले चाहिँ एकचोटि स्वर परीक्षण गर्ने अवसर चाहिँ लिएँ 33-34 सालमा।
33-34 सालमा। अच्छा बाफ्रे, 33 भनेपछि हजुर 43, 53, 63, 73, 41 वर्ष अगाडि
हो हो, 41 वर्ष अगाडि।
तपाईँको पहिलो सुरुवात श्रोताहरूको लागि, त्यो बेलामा त दर्शकहरू भनी त हुँदैन थियो हजुर, रेडियो निस्केको थिएन होइन हजुर?
हजुर हजुर,
श्रोताहरूको लागि पहिलो निकालेको हजुरको एल्बमको गीत कुन थियो हजुर?
त्यति बेला एल्बमको चलन थिएन जोगेन्द्रजी, एल्बमको चलनै थिएन त्यति बेला, क्यासेट पनि थिएन, क्यासेट पनि थिएन त्यति बेला।
थिएन हजुर त्यस बेलामा। त्यो क्यासेटमा निस्किँदैन, त्यो क्यासेट हुन्थ्यो नि, रिलवाला क्यासेट।
त्यति बेला स्पुल सिस्टममा एनालग भन्छ नि के भन्छन्, त्यसमा रेकर्डिङ हुन्थ्यो र त्यो कार्टेजमा भरेर रेडियो नेपालमा राख्थे।
अच्छा हजुर हजुर हजुर, अच्छा
र त्यति बेला अलिकति परिष्कृत चाहिँ नै एलपी र इपी भन्ने रेकर्ड्सहरू बन्थ्यो।
हजुर,
His masters voice भन्ने एचएमबीको भनेर भन्थे नि त्यति बेला, खुब चल्ती थियो।
अच्छा अच्छा अच्छा,
त्यो चाहिँ नै यहाँबाट पैसा धेरै पर्ने भएर रत्न रेकर्डिङ संस्थानले पछिबाट गराउन थाल्यो। त्यो एलपी र इपीमा चाहिँ नि रेकर्ड्सहरू बन्थे, तर त्यति बेला क्यासेट पनि थिएन, सिडी पनि थिएन, यस्तो कुनै पनि सिस्टम थिएन जोगेन्द्रजी।
हजुर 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 हजुर। अच्छा, त्यो हाम्रो हामीले धेरै पहिला त त्यो एउटा क्यासेट हुन्थ्यो नि हजुर, त्यो रिलवाला सर र यसरी घुम्ने, त्यो बेला पनि आइसकेको थिएन हजुर तपाईँहरूको पालामा?
हो, त्यो स्पुल सिस्टम त्यही नै थियो जोगेन्द्रजी। स्पुल त्यही रिल यहाँले भन्नुभयो जस्तै चक्का घुमाउनेवाला, हो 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 हो, त्यही नै थियो, त्यही सिस्टम थियो।
हजुर, यसरी चक्का चक्का घुम्ने हजुर, त्यो एउटा सानो रिल हुन्थ्यो नि हजुर, त्यही घुम्ने थियो होइन?
पछि जापानी सरकारको सहयोगमा एउटा छुट्टै यत्रो यत्रो एउटा गीतको लागि एउटा चाहिँ कार्टेज भनेर भन्थे, त्यो कार्टेजमा चाहिँ गीत बनिन्थ्यो, त्यो भित्र पनि त्यही स्पुल नै हुन्थ्यो।
हजुर हजुर हजुर। मैले त सुनेको थिएँ तपाईँहरूको पालोमा गीत गाउँदा स्टुडियोमा बस्दा सबै वाद्यवादकसहित बस्नु पर्थ्यो होइन हजुर?
एकदम ठिक।
अहिले जस्तो अहिले त म्युजिक पहिला भर्छन् गीत गायकले गाइदिने जाने, अहिले त्यो त्यस्तो चलन थिएन, धेरै दुःख गर्नु पर्थ्यो होइन हजुर? बाँसुरी वादक भन्दै तबला वादक, हार्मोनिया सबै बसेर अनि गायक बसेर कसैले मिस्टेक गर्यो भने फेरि सुरुदेखि गीत गाउनु पर्थ्यो, त्यस्तो जमाना थियो अरे होइन हजुर?
हजुर, एकदम ठिक जोगिन्दरजी, त्यही नै थियो। सबैजना एउटा कोठामा रेकर्डिङ गर्ने बेलामा वाद्यवादकदेखि लिएर सङ्गीतकार सबैजना सँगै एउटै कोठामा बसेर त्यही नै एकछिन प्र्याक्टिस गरेर त्यति बेला एरेन्जमेन्ट भनेर पहिले तयार पारेको एरेन्जमेन्ट्सहरू संयोजन हुँदैन थिए, त्यही बेलामा बसेर संयोजन गरेर 1-2 घन्टाभित्रमा संयोजन गरेर गीत गाएर प्रत्येक पटक एकजना व्यक्तिले बिगार्यो भनेदेखि फेरि सुरुदेखिको अन्त्यसम्म फेरि गर्नु पर्थ्यो।
हजुर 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 बस बाप
त्यसरी गाउँदा 25 पटक 30 पटकसम्म गाउनु पर्थ्यो। त्यो गायकको त वास्तवमा हालत खराब भइहाल्थ्यो, बजाउनेहरूको पनि हालत खराब भइसक्थ्यो बजाउँदा बजाउँदा।
बाप रे बाप रे हजुर,
तर जुन चिज निक्लिन्थ्यो त्यो चिज यति परिष्कृत,
त्यो हजुर हजुर अझ अमर हुन्थ्यो हजुर, अझ अमर हजुर
धेरै परिष्कृत भएर एउटा त्यसमा चाहिँ मान्छेको दिलले काम गर्थ्यो, हातले मुखले भन्दा पनि त्यहाँ दिलले काम गर्नुपर्ने स्थिति आउँथ्यो।
हजुर हजुर दिलले काम गर्थ्यो हजुर
अनि त्यति बेलाको मलाई याद छ, सानोतिनो भुल त्रुटिहरू केही भइहाल्यो भनेदेखि सुनेर यति सानो त्रुटिको लागि फेरि यत्रो मेहनत नगरौँ, यति फेरि गाह्रो नगरौँ, गाउने मान्छे पनि थाकिसकेको छ, बजाउने मान्छे पनि थाकिसकेको छ भन्ने किसिमको कुरा भएर सानोतिनो त्रुटिहरू रहन्थ्यो पनि त्यति बेलामा।
हजुर हजुर अच्छा
र त्यो त्रुटियुक्त कुरा सुन्दाखेरि झन् वास्तविक लाग्दो रहेछ श्रोतालाई।
हजुर
सानोतिनो अहिले त कुनै पनि त्रुटि नै हुँदैन नि, त्रुटि भयो भने
बस अहिले क्लिक दबाएको भरमा चाहिँ अहिले गीत रेकर्ड हुन्छ हजुर, क्लिक दबाएको भरमा हजुर।
हजुर अहिले त्रुटि नै रहँदैन। अहिले त्रुटिलाई फेरि पनि त्यसलाई परिमार्जन गरेर बनाउन सकिहाल्छ।
तुरुन्तको झप चिनीको टप चिनी हजुर, त्यस्तो हजुर।
हजुर, त्यति बेला चाहिँ त्यो त्रुटि सानो सानो भुल
तर त्यो त्रुटिहरू त्यो बेलामा श्रोताहरूले पत्ता लगाउन सक्दैन थियो होला कि सक्थे हजुर?
पत्ता लाग्यो भने पनि त्यसमा त्यो आफ्नै किसिमको वास्तविकता हुँदो रहेछ क्यारे।
हजुर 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 हजुर।
त्यो त्यसरी
अनि तपाईँले त्यो बेला सबभन्दा पहिला श्रोताहरूको लागि, दर्शकहरूको श्रोताहरूको लागि त्यो बेलामा पहिलो निकालेको गीत चाहिँ कुन चाहिँ अहिले हजुरलाई याद छ हजुर?
त्यो गौरी नेवाजीले लेख्नुभएको, मैले स्वर परीक्षण पास गर्न साथी द्वारिका लालजी, स्वर्गीय द्वारिका लालजी ठुलो सङ्गीतकार हुनुहुन्थ्यो, उहाँले सङ्गीत भर्नुभएको गीत मलाई चाहिँ अफर आयो, मैले भोइस टेस्ट पास गर्न साथी गाउने भनेर।
हजुर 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 हजुर
अनि मेरो लागि त ठुलो अवसर भयो त्यो, र त्यही गीत गाएँ मैले।
बस
मैले रचेका गीतहरू तिमीलाई भनेर नसम्झ भन्ने गीत थियो त्यो।
हजुर। अच्छा, त्यो बेलामा हजुरको समकक्षीहरू चाहिँ को हुनुहुन्थ्यो हजुर? मधु छेत्री दाजुहरू हुनुहुन्थ्यो हजुर, प्रकाश दाईहरू?
मधु छेत्रीजी हुनुहुन्थ्यो, प्रकाशजी हुनुहुन्थ्यो, प्रकाश श्रेष्ठ, त्यसपछि ओम विक्रमजी हुनुहुन्थ्यो, द्वारिकालालजी आफै पनि गीत पनि गाउनुहुन्थ्यो।
अच्छा
तर हाम्रो समकक्षी भन्न मिल्दैन, उहाँ हामीभन्दा धेरै वरिष्ठ सिनियर हुनुहुन्थ्यो।
बस हजुर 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 हजुर
अब सिनियरहरूमा चलेकोमा त्यही त हो नि, नारायण गोपाल दाईको गीत एकदम राम्रो भनेर सबैले श्रोताले त्यति बेलादेखि नै मन पराउँथे।
हजुर
बच्चु कैलाश दाई हुनुहुन्थ्यो, योगेश वैद्य दाई हुनुहुन्थ्यो, प्रेमध्वज दाई, शिवशङ्कर दाई, उहाँहरूको गीतहरू सबैले प्रायः मन पराउँथे। एउटा त्यो जमाना थियो।
हजुर हजुर
अब हाम्रो त्यो बेलामा रेडियो नेपालमा आउँदाखेरि अनि अलि नौलो किसिमको
बस
तरिकाले सायद त्यसमा एउटा नयाँपन, नयाँ सुगन्ध थियो होला, एउटा फ्रेसनेस थियो होला त्यहाँ, त्यसले अलि नयाँ चिज नै आयो।
हजुर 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 हजुर। खरेलहरू जब तपाईँ खरेल हुनुहुन्छ तर विशेष गरी हामीले देखेको अलिकति फौजी लाइनतिर, खेलकुद लाइनतिर नै अलि सक्रिय भएको चाहिँ तपाईँहरूको परिवारहरू लाग्छ मलाई। हामीले मेरो बुझाइमा हजुर, तपाईँको बुझाइमा भिन्दै होला। हुन त यादव खरेल पनि एक चलचित्र क्षेत्रको एउटा महारथीको रूपमा हुनुहुन्छ होइन। तपाईँ यतातिर मोडिनुमा कतै यादव दाजुको अथवा कसैको हात छ कि छैन हजुर?
होइन, त्यसमा कसैको हात हुँदैन वास्तवमा। यो चाहिँ नै आफ्नो भित्री आत्माको पुकार कसैले सुनेर त्यो अनुसार अगाडि बढ्ने रहेछ मान्छे।
हजुर बस
जस्तो सङ्गीतमा यो विधामा, यो गायन विधामा मेरो पहिलेदेखि नै इन्क्लिनेसन थियो।
हजुर हजुर
एक किसिमको वातावरण पनि त्यही नै थियो, त्यो गीतहरू गाउने ओर्ने, गुनगुनाउने, गुनगुनाउँदाखेरि रमाइलो लाग्ने सानैदेखि त्यो थियो।
हजुर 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 हजुर।
त्यसले गरेर म यो सङ्गीत विधामा, गायन विधामा आकर्षित भएको हुँ।
अच्छा, तपाईँ गुनगुनाउँदा सानैदेखि गीत सुन्दाखेरि विशेष कसको सुन्नुहुन्थ्यो हजुर?
त्यति बेला त धेरै चलन चल्ती भनेको हिन्दी गीतहरू नै सुन्थ्यौँ हामीहरू।
नारायण गोपाल दाजुहरूको गीत चाहिँ कतिको सुन्नुहुन्थ्यो हजुर?
नारायण गोपाल दाई त मेरो एउटा सबभन्दा मनपर्ने गायक नै हुनुहुन्छ अहिले पनि।
हजुर
त्यति बेला पनि उहाँका गीतहरू सब एक से एक गुनगुनाउँथ्यौँ हामीहरू। अलिक ठुलो भइसकेपछि त्यो चाहिँ
तपाईँले पनि तपाईँ एउटा मलाई पनि मेरो विचारमा हजुर दिपक दाजु एउटा स्रष्टा हुनुहुन्छ, सम्मानित व्यक्ति हुनुहुन्छ, पान पनि बन्दैछ फेरि यो जोगिन्दरले फेरि धेरै क्यार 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 गर्यो भने नसम्झिनु होला। तर तपाईँहरूका जति गीतहरू बजारमा आए ती सबै लोकप्रिय छन् होइन हजुर?
हो, त्यति बेला कस्तो भयो भनेदेखि एउटा नयाँ धार को चाहिँ नि आयो जसलाई सुगम सङ्गीतमा शम्भुजितजीको र मेरो जब एउटा भेटघाट भयो, उहाँको सङ्गीत, उहाँकै रचना र मेरो स्वरबाट जुन चिजहरू आए श्रोताले एकपछि अर्को गर्दै मन पराउँदै गए र त्यसरी हाम्रो गीतहरू जति गाए पनि श्रोताले स्वागत नै गर्नुभयो, श्रोताहरूले सम्मानै गर्नुभयो, मायै गर्नुभयो।
हजुर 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 सम्मानै गर्नुभयो हजुर।
त्यो कारणले हाम्रो प्रेरणाको स्रोत भनेको चाहिँ नि श्रोता नै हुनुहुन्छ।
हजुर
श्रोताले जुन किसिमको त्यो माया श्रोताहरूबाट पायौँ हामीले, त्यति बेला दर्शकको त कुरा थिएन, टेलिभिजन थिएन, हजुर, श्रोताहरू, रेडियो, एफएम पनि थिएन।
हजुर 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 बस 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 श्रोता श्रोता हजुर, रेडियो हजुर, एफएम पनि थिएन नि, कहाँ थियो हजुर एफएम? रेडियो मात्र जम्मा एउटा रेडियो हजुर।
हजुर,
हजुरले समुचित बास्कोटाको कुरो गर्नुभयो, उहाँ पनि सौभाग्य हामीले पाएका थियौँ, उहाँ पनि हाम्रो पान दोकानमा हामीले पान खुवाउने सौभाग्य पायौँ उहाँलाई हजुर। उहाँ आउनुभएको थियो, उहाँले धेरै गीत गाउनुभयो, गीत सङ्गीतका बारेमा धेरै कुरा गर्नुभयो हामीसँग, हामीलाई बडा खुस लाग्यो हजुर। हामी एउटा अनपढ मान्छे, गीत सङ्गीतको बारेमा केही जानकारी नभएको मान्छेलाई धेरै जानकारी गराउनु भयो र उहाँले बोल्दै जाँदा तपाईँका कुराहरू धेरै गर्नुभयो उहाँले हाम्रो यही पान दोकानमा। र एउटा यो कर्मभूमिको आँगनमा भन्ने जुन गीत हजुरले गाउनुभएको सङ्गीत समुचित दाईको होइन हजुर, यो गीत उहाँलाई ज्यादै मनपर्छ।
हो हो,
कुनै दिन उहाँले भन्नुभएको थियो, कुनै दिन यो पान दोकानमा पान खान हाम्रो दिपक खरेलजी आउनुभयो भने उहाँलाई चाहिँ यो गीत गाउन लाउनुहोस् भन्नुभएको थियो।
हजुर
आज लाखौँ दर्शक महानुभावहरू हामीलाई आज दिपक दाईलाई हेरेर बस्नुभएको छ।
हजुर।
एउटा सानो मैले निवेदन गर्न सकेँ भने यो गीत गाउनु मिल्छ हजुर?
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। यस्तै थियो जोगेन्द्रजी।
अरे बाफ रे बाफ हजुर, अहिलेसम्म हजुरले लगभग 200-300 गीत गाउनुभयो हजुर?
मेरो त्यही लगभग 400 450को उसमा होला जोगेन्द्रजी।
अच्छा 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 अच्छा
लामो समयसम्म गायन क्षेत्रलाई निरन्तरता दिए पनि
हजुर,
मैले कुद्ने प्रयत्न गरिनँ।
बस
क्वालिटेटिभ चिज, एउटा क्वालिटी भएको चिज, सङ्गीत
सङ्ख्यात्मक भन्दा पनि गुणात्मकतिर जानुभयो हजुर।
गुणात्मक हिसाबले गएको भएर मेरो गीतहरू कमै छन्।
बस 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 सही कुरो हजुर। दाजु हजुर 33-34 सालबाट उदयमान हुनुभएको गायक आज 42-40 वर्षको उमेरसम्म पनि सक्रिय हुनुहुन्छ गीत सङ्गीतमै। के छ यो आकाश जमिनको फरक छैन हजुर त्यो बेला र अहिले बेलाको गीत सङ्गीत र गायकीपनमा हजुर?
वास्तवमा गीत सङ्गीत भन्ने चिज त जोगेन्द्रजी एउटा युनिभर्सल शाश्वत चिज हो, जुन ईश्वरबाट मानव जातिलाई प्रदान गरिएको एउटा गिफ्ट, उपहार हो।
हजुर हजुर
त्यस कारणले फरक त भइहाल्छ, समय अनुसार समय सापेक्ष चिजहरू, मान्छेको स्वाद फरक हुन्छ, मान्छेको आवश्यकता फरक हुन्छ, त्यो फरकपन भन्ने त प्रकृतिको नियम नै हो।
हजुर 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 हजुर
त्यस कारणले गर्दा अघिल्लो त्यो समयको भन्दा अहिलेको समय अवश्य पनि फरक छ, तर मिठास भन्ने चिज चाहिँ कहिले पनि परिवर्तन नहुँदो रहेछ।
हजुर
त्यति बेला मिठो लागेको चिज आज पनि मिठो लाग्छ, भोलि पनि मिठो लाग्छ।
मिठो लाग्छ हजुर।
आज नयाँ चिज कसैले नयाँ मिठो चिज लिएर आयो भने भोलिका श्रोताले, दर्शकले पनि त्यसलाई मन पराउँछन्।
बस बस बस।
त्यो चाहिँ एउटा वास्तविक कुरा हो।
अनि धेरै मान्छेहरू अहिले पनि भन्छन् नयाँ गीत सङ्गीतभन्दा पुरानो गीत सङ्गीतै आनन्द लाग्छ सुन्नलाई होइन, त्यो तपाईँको चाहिँ गुनगुनाउन आनन्द लाग्छ भन्छन्।
हजुर,
त्यो सायद आफ्नो यौवन अवस्थामा आफूले धेरै सुनेर त्यस्तो भएको हो कि के हो हजुर?
त्यो पनि हो। जोगेन्द्रजीले एकदम सही भन्नुभयो। धेरै सुनेर, धेरै बजेर त्यसलाई स्वीकार गरिसकेको भयो, त्यो स्वरलाई स्वीकारिसकेको, त्यो म्युजिकलाई स्वीकारि, त्यो सङ्गीतलाई स्वीकारिसकेको अवस्था हो त्यो।
हजुर स्वीकार गरिसकेर हो कि हजुर?
तर नयाँ जेनेरेसनको भाइ बहिनीहरूले पनि त्यो पुरानो चिजलाई मन पराउँदाखेरि चाहिँ वास्तवमै त्यो चिज मिठो रहेछ कि त भन्ने जस्तो चाहिँ लाग्छ।
बस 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 सही कुरो हजुर, सही कुरो हजुर। तपाईँ एउटा अर्थ मन्त्रालयमा हामीले जानकारी पाए, कति वर्ष अहिले निवृत्तिवरण भइसक्नुभयो हजुर?
मैले निवृत्ति लिइसकेँ, निवृत्त भइसकेँ।
हजुर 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 हजुर
लामो समयसम्म सरकारी सेवामा, निजामती सेवामा रहेर मैले काम गरेँ।
बस। अच्छा, निजामती सेवामा हजुर।
हजुर,
यो लगभग 58 वर्ष उमेर हद भएपछि अनि रिटायर हुनुभयो।
मैले 2 वर्ष त्यो अगाडि नै छोडेँ।
अच्छा
विदेश जानुपर्ने, केही अलि लामो समयलाई विदेश जानुपर्ने काम पर्यो, त्यसले गरेर 2 वर्ष त्यो अगाडि नै मैले छोडेँ।
हजुर, दुईतिर ढुङ्गा, दुईटा ढुङ्गामा खुट्टा हालेर पनि त्यो दुईटै ढुङ्गालाई सफलतापूर्वक अवतरण गराएर छोड्नुभयो होइन हजुर?
सफलता असफलता भन्दा पनि एउटा सन्तुलित रूपमा आफूले जीवनका भूमिकाहरू निर्वाह गरेको जस्तो लाग्छ जोगेन्द्रजी मलाई।
हजुर बस बस
सन्तुलन हो वास्तवमा जिन्दगीमा सबभन्दा ठुलो आवश्यकता भनेको, मान्छेले गर्नुपर्ने भने ल्याउनु पर्ने भनेकै सन्तुलन।
हजुर, सन्तुलन हजुर हजुर बस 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 हजुर हजुर हजुर
विभिन्न किसिमका भूमिकाहरू त छन् यो जिन्दगीमा खेल्नुपर्ने, तर त्यो भूमिकाहरूलाई सन्तुलित रूपमा
सन्तुलित रूपमा हजुर बस।
खेल्न सकेँ जस्तो लाग्छ जोगेन्द्रजी।
एउटा कुरो हजुर, एउटा राष्ट्र सेवा गरेर पनि एउटा देशलाई सेवा गर्नुभयो र गीत सङ्गीत मार्फत पनि देशलाई सेवा गर्नुभयो, यही नै सफलता हो हजुर।
हजुर, यो जोगेन्द्रजीको
कुनै न कुनै माध्यमबाट, कुनै न कुनै कोणबाट, कुनै न कुनै दृष्टिकोणबाट देशलाई सेवा गर्नुपर्छ एउटा नागरिक भएपछि एउटा क्षेत्रबाट।
हो, एकदमै ठिक जोगेन्द्रजी हो।
तर तपाईँ एउटा यस्तो भाग्यमानी व्यक्ति पर्नुभयो, देशलाई दुईटा क्षेत्रबाट सेवा गर्ने मौका पाउनुभयो।
हजुर, प्रत्यक्ष या परोक्ष रूपमा वास्तवमा जोगेन्द्रजीले भनेको जस्तो राष्ट्रलाई सेवा पुर्याउनु नै हो हाम्रो उद्देश्य।
बस बस नागरिकको कर्तव्य नै त्यही छ हजुर।
यो मातृभूमिमा जन्मेपछि मातृभूमिको ऋण तिर्नलाई पनि त्यो गर्नै पर्ने हुन्छ।
बस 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 हजुर हजुर, धन्यवाद हजुर।
त्यो जोगेन्द्रजी।
हजुरको पान पनि अब यो तयार भयो हजुर। यो पान खाइसकेपछि फेरि हजुरसँग हामी वार्तालाप गर्छौँ। जय जय बजरङ्गबली श्री हनुमान, जय पलाञ्चोक भगवती माता, जय जय भगवान, जय नटेश्वर भगवान। हजुर यो पान लिनुहोस् हजुर।
हस्
यो कर्मभूमिको आँगन, यही कर्मको हजुर यो पान छ हजुर।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
हजुर यो हात पुस्नुहोस् हजुर। धन्यवाद हजुर। आनन्दको साथमा, दिलको साथमा यो पानको स्वाद लिँदै गर्नुहोस् हजुर। हामी एउटा सानो ब्रेक लिन्छौँ हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। आज हामी बहुत भागमानी भएको छौँ, बहुत खुस भएको छौँ। पलाञ्चोक भगवती माताको आशीर्वाद छ हजुर हामीलाई, र पलाञ्चोक भगवती माताको चरणमा हामी दण्डवत गर्न चाहन्छौँ। आज हामीले देशको एउटा बहुत राम्रो स्रष्टालाई हामीले यो पान दोकानमा पान खिलाउने सौभाग्य पाएको छु। उहाँलाई पान पनि खिलाएको छु। सुगम सङ्गीतका म महारथी पनि भन्छु, सुगम सङ्गीतका मूलधारका आधुनिक गायक, लोकप्रिय गायक, सबैका प्रिय, त्यही भएर लोकप्रिय गायक आज 42-43 वर्षदेखि यही गीत सङ्गीतमा चाहिँ छरिएर र आफ्नो गीत सङ्गीतमै रमाएर र यही गीत सङ्गीतलाई नै माया गरेर बस्नुभएका त्यस्ता स्रष्टा आज हामी पान दोकानमा आउनुभएको छ। अघिल्लो चरणमा हामीले धेरै कुरा पनि गऱ्यौँ र यो व्यापारिक विश्रामपछि, यो कमर्सियल ब्रेकपछि, यो एउटा सानो विश्रामपछि फेरि उहाँलाई स्वागत गर्छु हजुर।
हस् जोगेन्द्रजी, पान बडा बढिया, एकदम राम्रो हो।
पान कस्तो लाग्यो हजुर? राम्रो छ। यो हाम्रो सर्लाहीतिर भयो, यो बारा जिल्लातिर भयो, रौतहटतिर भयो, यता पलाञ्चोकतिरका खरेलहरू धेरै नै जानुभएको छ उहाँहरू।
हजुर,
तपाईँ जानुभएछ कि छैन उता तराईतिर हजुर?
गएको छु, धेरै ठाउँ गएको छु, जस्तो जनकपुर गएको छु।
जानुभएछ? कार्यक्रमको सिलसिलामा जानुभएछ कि तपाईँको चाहिँ कर्मचारीको नाताले जानुभएछ?
कर्मचारीको नाताले भन्दाखेरि पनि देश दर्शनको सिलसिलामा विभिन्न परिस्थितिहरूमा जनकपुर भयो, विराटनगर भयो, धरान, यतातिर तराईतिर धेरै गएको छु म।
हजुर। अच्छा, जाँदाखेरि कहिलेकाहीँ पान त खानुभएछ?
सिराहा पान त मलाई असाध्यै मनपर्ने चिज नै हो, त्यसैले नै म जोगेन्द्रजीको पान पसलमा आएको।
जय भगवान, जय भगवान। यो हाम्रो सौभाग्य हजुर, दिपक दाजुको चरण पर्नु नै हाम्रो लागि सौभाग्य।
हजुर हजुर,
जय सूरज नारायण भगवान। अच्छा हजुर, अहिले हजुरको गीत सङ्गीत लगभग लगभग रिटायर भएको कति वर्ष हुनुभयो?
मैले रिटायरमेन्ट लिएको 4 वर्ष 5 वर्ष भयो,
भनेपछि 60-62 वर्षको उमेर पनि भयो हजुर।
60 भएँ करिब करिब।
60 वर्ष हुनुभयो। अहिलेको दिनचर्या गीत सङ्गीतको साथमा कसरी बिताइराख्नु भएको छ हजुर?
स्वतन्त्रता भन्ने चिज बेग्लै हुँदो रहेछ मान्छेको जिन्दगीमा जोगेन्द्रजी।
हजुर हजुर
सबै आफ्ना जिम्मेवारीहरू प्राय करिब करिब जिन्दगीका भूमिकाहरू निभाउँदै जाँदा, जिम्मेवारीहरू पनि पुरा गर्दै जाँदाखेरि एउटा आफ्नै किसिमले स्वतन्त्रतापूर्वक बाँच्न पाउने सौभाग्यको रूपमा मैले लिएको छु।
हजुर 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 बस बस
र दिनचर्यामा पुरै रूपमा सात्विक हिसाबले सङ्गीत साधना, गायन,
हजुर
र केही अब भनौँ न यौगिक ध्यानहरू, जपहरू यस्तै गरेर ईश्वरप्रतिको एउटा ग्रेटफुलनेस जताउने एउटा किसिमको दिनचर्या, त्यसरी चाहिँ मैले आफ्नो जिन्दगीलाई सजिलोसँग, रमाइलोसँग, आनन्दपूर्वक लिएर जान सकेको छु जोगिन्दरजी।
हजुर हजुर हजुर। जय परमेश्वर, जय परमात्मा भगवान, जय भगवान हजुर। बस बिहान भनेपछि पूजापाठ मजाले गर्नुहुन्छ हजुर।
पूजापाठ भन्दाखेरि पनि ईश्वरको सम्झना सबभन्दा ठुलो कुरो हो र जे जति पनि हामीले यो संसारमा देख्न पायौँ, हेर्न पायौँ, खान पायौँ, त्यो सबै उनी एउटा परमात्माको कृपाले हो, आशीर्वाद र कृपा हो भन्ने किसिमले उनलाई ग्रेटफुलनेस, उनीप्रति एउटा आभार व्यक्त गर्दै उनलाई सम्झिने वातावरण नै म पूजापाठ भनेर ठान्छु र मेरो घरमा त्यही वातावरण छ।
बस तिनै परमात्माको आशीर्वाद, जय भगवान। बस बस बस। भजन गीत चाहिँ गाउनु भएछ कि छैन? अहिले भगवानको कुरो आयो हजुर, परमात्माको कुरो आयो, भजन गीत गाउनु भएछ कि छैन हजुरले?
गाएको छु जोगिन्दरजी, मैले भजनहरू धेरै त गाएको छैन, करिब 8-10 वटा गाएको छु।
हजुर
त्यसमा मेरो स्वर्गीय आमा भारती खरेलले लेख्नुभएको भजनहरू पनि छ।
जय जय माता श्री हजुर।
त्यो सेलेसियल नोट्स भनेर एल्बमै निक्लिएको छ, सेलेसियल नोट्स।
बस अच्छा, ती भजन गीतको कुनै एउटा गीत हजुरलाई दुहर पाउँछ हजुर?
हा कृष्ण कृष्ण भन्दै प्रभुका चरण समाऊ, हा कृष्ण कृष्ण भन्दै प्रभुका चरण समाऊ, जानी अनित्य चोला हर पलक रमाऊ, हा कृष्ण कृष्ण भन्दै प्रभुका चरण समाऊ।
जय बन्दिहारी। अच्छा हजुर, आज हामीलाई बहुत पवित्र बनाइदिनु भयो हजुर। हजुर जस्तो एउटा स्रष्टा हाम्रो दोकानमा आइदिएर हामी जोगिन्दरलाई चाहिँ एकदम मलाई लाग्छ कि हजुर मैले पुण्य नै प्राप्त गरेको छु आज, म पार भएछु हजुर आज जस्तो लागेको छ।
जय होस्, जय होस्।
फेरि पनि हजुरसँग एकचोटि हात मिलाउन चाहन्छु। जय भगवान, जय भगवान, जय भगवान नाट्येश्वरी, जय भगवान श्री कृष्ण राधिका, जय बाँके बिहारी, जय भगवान हजुर। अच्छा हजुर, अलिकति तपाईँ एउटा पुरानो स्रष्टा पनि हुनुहुन्छ, सम्मानित व्यक्ति हुनुहुन्छ। नारायण गोपाल दाजु, अरुणा दिदी, दिपक जङ्गम, हाम्रो अमर गुरुङ, उहाँहरूसँग काम गर्ने सौभाग्य पाए कि पाउनु भएन हजुर तपाईँले?
नारायण गोपाल दाईसँगको धेरै हिमचिम गर्ने अवसर उहाँसँग प्राप्त भयो मलाई, सङ्गीत स्वर सम्राटसँग। उहाँसँग सहकार्य गर्ने, साङ्गीतिक सहकार्य गर्ने अवसर चाहिँ मैले प्राप्त गर्न सकिनँ।
अच्छा
मेरो लागि भनेर उहाँले एउटा तयार पनि गर्नुभएको थियो, तर कामको सिलसिलामा बाहिर जिल्लामा जानुपर्ने भएर त्यो गाउन पाइनँ मैले।
हजुर, अच्छा। तर उहाँसँगको कुनै एउटा कुनै त्यो अविस्मरणीय कुनै क्षण छ हजुर स्वर्गीय स्वर सम्राट नारायण गोपालसँगको हजुर?
अब धेरै कुराहरू छन् उहाँसँगको, तिनीहरूमध्ये पनि एउटा साह्रै रमाइलो लाग्ने कुरो चाहिँ शम्भुजितजी, म एकचोटि शनिबारको दिन उहाँको त्यस्तो प्राय बानी थियो, तिमी मका खाना हो है भनेर भन्ने, र आफ्नो घरमा बोलाएर अनि हामी 11-12 बजीतिर पुग्यौँ।
हजुर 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 हजुर
पुगेपछि चाहिँ उहाँले आफैले बनाएको,
हजुर हजुर।
यो मैले आफैले बनाएको यो चिकन, यो चाख भनेर भन्ने, अनि आलुको अचार मैले आफैले बनाएको भनौँ भने स्पेसल विशेष नै हुन्थ्यो उहाँका।
अच्छा अच्छा, आफै बनाउने हजुर।
आफै बनाएर तयार पारेर अनि आफ्ना माया लाग्ने मान्छेहरू बोलाउने।
अरे बापरे
त्यसमा हामी सौभाग्यशाली थियौँ दुईजना, शम्भुजी जी र म, हामी दुईजना गयौँ, त्यहाँ गएर खायौँ।
हजुर
अर्को एकजना पनि साथी हुनुहुन्थ्यो, विश्वम्बरजी हुनुहुन्थ्यो, सँगै गएर त्यसरी मलाई उहाँको घरमा गएर खाएको 3-4 बजीसम्म बसेको त्यो याद आउँछ।
हजुर हजुर हजुर। बडा खुसी लाग्यो हजुर, बडा खुसी लाग्यो हजुर।
हजुर
ए हजुर, एउटा त्यस्ता सम्मानित व्यक्तिहरू हामीलाई त एउटा भगवान लाग्छ उहाँसँगको तपाईँको सत्सर्गमा होइन, बडा खुसी लाग्यो। एक हिसाबले हाम्रो लागि तपाईँ पनि भगवान हुन्। यो गायकी क्षेत्रका यस्ता ठुला स्रष्टाहरू सबै भगवान हुनुहुन्छ। हामीहरू दर्शक र श्रोताको लागि तपाईँहरूको गीत सङ्गीतको यात्रा सधैँ निरन्तर सधैँ बढिरहोस्।
हजुर
र तपाईँहरूलाई म एउटा यस अर्थमा पनि सम्मान गर्न चाहन्छु, जो आफ्नो देशको यो धरतीलाई नछोडिकन चाहिँ पैसाको लोभ अथवा आफू बाँच्ने मनसायले विदेश हुनु पनि भएन होइन।
हजुर, हो
आज यही धरतीमा बसिराख्नु भएको छ सङ्घर्ष गरेर यही माटोमा, त्यो पनि एउटा सम्मानको अर्को एउटा हजुर।
हो, एकदम ठिक हो जोगिन्दरजी।
त्यो अब हुन त मान्छेहरूलाई विभिन्न बाध्यता विवश परेर विदेश हिँड्छन् हजुर होइन, त्यहाँको ग्रिन कार्ड लिन्छन्, त्यहाँको नागरिक बन्छन्, तर त्यो बाध्यता छ।
बाध्यता हुन्छ,
तर ती सबै बाध्यताहरूलाई तपाईँहरूमा पनि थियो होला, ती बाध्यताहरूलाई हजुरहरूले चाहिँ
बाध्यता छ।
हामी यहीँ नै बस्नु रुचायौँ, हामीले यहीँ बस्ने निर्णय गऱ्यौँ।
बस बस
त्यो चाहिँ हो जोगेन्द्रजी, त्यो एक किसिमले त्यसलाई पनि सौभाग्यशाली नै ठान्नुपर्छ।
बस, त्यो भएर पनि एउटा मन पनि एउटा बडा खुस भएर आउँछ हजुर।
हजुर
अच्छा, यो एउटा रमाइलो खुस भयो हजुर आज हजुरसँग। अब हजुर हामी धेरै समय पनि हामी बस्न सक्दैनौँ, हाम्रो घडीले डाँडो पनि लगभग लगभग काट्न लागिसकेको छ, रात परिसकेको छ होइन, लगभग लगभग 8:45 हुन लागिसकेको छ, 8:30-35 हुन लागिसकेको छ हजुर। त्यसले गर्दा हजुर एउटा समुजित बास्कोटा दाईको अहिले कुरो उठाउनुभयो, समुजित बास्कोटा दाईले एउटा यो हँसिलो मुहारवाला जुन गीत थियो नि तपाईँको,
हजुर। जोगेन्द्रजी बहुत राम्रो प्रसङ्ग निकाल्नु। शम्भुजित,
त्यो एउटा गीत चाहिँ हजुर एउटा गाउनु मिल्छ हजुर?
ए निश्चय पनि।
हजुर हजुर
शम्भुजितजीको के भयो भने शम्भुजितजी र मेरो जब भेट भयो, यो मेरो दोस्रो गीत थियो रेकर्डिङ भएको, र होइन यो तिमीले रचेको मेरो।
हजुर हजुर, यो कर्मभूमि पछिको ए तपाईँको अच्छा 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 अच्छा
अनि शम्भुजितजीसँग मेरो भेटघाट भइसकेपछि उहाँ नेपालको एकदम ठुलो सङ्गीतको नक्षत्र हुनुहुन्छ।
हजुर
उहाँले गरेको सङ्गीत र उहाँले लेखेको गीत तिम्रो त्यो हँसिलो मुहारको गाएपछि हामी दुवैजनाले जे जति पनि चिज दियौँ सबै चिज श्रोताले रुचाउनु भयो, मन पराउनु भयो, माया गर्नुभयो।
हजुर, बस बस, जय होस् जय होस्
त्यस कारणले कहिले पछाडि फर्केर हेर्नै परेन।
हजुर
त्यस्ता स्रष्टाको सङ्गीत र रचना दुइटै हो यो।
हजुर
म मेरो र शम्भुजीजी दुवैजनाको एउटा साङ्गीतिक जीवनमा, साङ्गीतिक यात्रामा यसले ठुलो मोड ल्यायो, जुन मोड सकारात्मक, एउटा मिठासयुक्त र दीर्घजीवी रह्यो।
हजुर हजुर, बस हजुर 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 हजुर,
यो म जोगेन्द्रजीको लागि र श्रोता, सम्मान्य श्रोता दर्शकको लागि म दिनु।
धन्यवाद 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 हजुर, यो हाम्रो लागि सौभाग्य छ हजुर।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
बुझाउँदा अरे वाह, जय भगवान जय भगवान, जय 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 हजुर जय हजुर। आज बडा खुस लाग्यो हजुर। आज दिपक खरेल एउटा लोकप्रिय स्रष्टा दिपक खरेलमा तपाईँको आज यो स्थान, यो गायकीपन अथवा एउटा आधुनिक सुगम सङ्गीतका आधुनिक लोकप्रिय गायक हुनुमा माताजीको पनि ठुलो योगदान रहेछ हैन हजुर?
मेरो आमा पनि साहित्य साधिका हुनुहुन्थ्यो र भक्तिमती पनि हुनुहुन्थ्यो।
हजुर
उहाँका निबन्ध, कविता, गीतिहरू प्राय धेरै आध्यात्मिक गीतहरू, पुस्तकहरू प्रकाशित छन्।
हजुर, बाफ्रे,
त्यस कारणले एउटा साहित्य साधक साधिकाको एउटा वात्सल्यपूर्ण उहाँको ममतामा हुर्केको भएर अवश्य पनि ममा केही न केही त्यसबाट आयो होला।
बस बस बस, त्यस धेरै प्रेरणा पर्यो हजुर।
हजुर।
त्यसबाहेक आमा बाहेक हजुरको कोही गुरुहरू हुनुहुन्छ कि हुनुहुन्न यो क्षेत्रको लागि हजुर, जसले तपाईँलाई सम्झिनु पर्दाखेरि त्यस्तो सम्झिनु पर्ने कोही गुरुहरू हुनुहुन्छ त्यस्तो?
मैले गुरु चाहिँ नै वास्तवमा फर्मल्ली औपचारिक रूपमा कुनै गुरुलाई सङ्गीतको लागि सिलसिलामा मैले राख्न पाइनँ, किनभनेदेखि वास्तवमा त्यति बेला स्कुलहरू भनेको भारतमा मात्रै हुन्थ्यो, म्युजिक स्कुल।
हजुर हजुर, बस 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 बस,
कामको परिस्थितिले गर्दाखेरि बाहिर जान मिलेन। त्यस कारणले प्रत्येक पाइला पाइलामा वास्तवमा मान्छेको जिन्दगीमा यदि सिक्न खोज्यो भने गुरु पाइँदो रहेछ।
अच्छा हजुर, पाइन्छ हजुर,
मसँग जो जतिसम्म पनि मैले सहकार्य गर्ने अवसर पाएँ, उहाँहरू सबैबाट मैले केही न केही सिकेको छु, सिक्ने अवसर पाएको छु। त्यस कारणले मैले उहाँहरू सबैलाई गुरु मान्छु।
बस। सायद अर्को जुनी पनि हुने रहेछ भने पनि अर्को जुनीमा पनि भगवान्सँग के माग्नुहुन्छ? यही गीत सङ्गीतै माग्नुहुन्छ हजुर?
अवश्य पनि यो गीत सङ्गीत यो चाहिँ त महासागर हो।
बस
यो जति साधना गरे पनि कसैले पनि जानेको छैन अहिलेसम्म।
बस बस, जति पढे पनि कहिले नसिद्धिने हजुर, सकिँदैन हजुर।
यो गर्दै जाने प्रयास मात्रै हो, कहिल्यै सकिँदैन। यो सुर सागर भन्ने चिज जसले परापूर्वकालदेखिको मानव जातिलाई आनन्द प्रदान गर्दै आएको छ र आनन्द प्रदान गर्दै रहनेछ।
बस,
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
एउटा फोन आयो कि फोन उठाउनु दिनुहोस् हजुर। बस बस बस। हेलो जी, कहाँ से कौन बोले छी हजुर? रूपन्देही मणिग्राम से कौन कहै छी हजुर? भरोसी काका। अच्छा भरोसी काका प्रणाम हजुर। के है हमर पान दुकान के नंबर अहाँ के कैसे याद हो गेले? जी जी जी। अच्छा भतीज से जी हजुर, जी हजुर, बस बस के है मणिग्राम के सब ठीक है काका? बस अहाँ जैसे काका से हम वो जोगिन्दर धिया पुता वाला आदमी अहाँ से भेंट करे पाइली, अहाँ से बोले पाइली, अहाँ से हेलो करे पाइली, हम वो भागमानी समझे छी हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर। जय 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 दाउनी माता हजुर। बस सब ठीक छी हजुर, काका के आशीर्वाद हजुर, भगवान के आशीर्वाद हजुर। जी आए हमर पान दुकान में। अरे हजुर काका आए हमर पान दुकान में आइले छी, दिपक खरेल गायक आइले छी हजुर, बड़का गायक हजुर। हाँ दिपक खरेल हजुर। ए मेरो पालोको गायक आउनुभयो, भरोसी काकाले फोन गर्नुभएछ मणिग्राम रूपन्देहीबाट।
ए
हाँ दिपक खरेल हजुर, सुगम सङ्गीत लोकप्रिय गायक हजुर, अदिनी गायक। सुन्ने छी? उहाँ भन्नुहुन्छ हामी त धेरै उहाँको गीत सुने, म त उहाँको फ्यान छु भन्नुभएको छ भरोसी काकाले।
धेरै धेरै धन्यवाद।
धन्यवाद कहिले है अहाँके हजुर। जी नमस्कार हजुरलाई कोटी कोटी नमस्कार भन्नुभएको छ हजुर।
नमस्कार नमस्कार।
बस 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 सौभाग्य है हजुर, हजुर हाम्रो सौभाग्य। आज दिपक दाजु अहिले पान दोकानमा हाम्रो सौभाग्य, आहाँ फोन कैली दिपक दाजु के आएको टाइममा आहाँ सौभाग्य हजुर। जी हजुर, जी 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 हजुर जी। अच्छा कोनो बात है, कोनो कहे के है, कोनो फरमाइश कहे के है तो कह दू, ई संजोग है ले, ई ऐसे संजोग न मिले छी हजुर काका। हाँ अच्छा अच्छा धन्यवाद धन्यवाद हजुर। ऊ वाला गीत हजुर बहुत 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 निमन गीत छी हजुर, अहाँ सुनै छी? धन्यवाद धन्यवाद हजुर। ए हजुर यो एउटा संजोग हजुर, भरोसी काकाले फोन गर्नु संजोग, आज तपाईँ आउनु भएको बेलामा मैले पनि फोन गर्नु यो एउटा मेरो लागि संजोग हो।
हजुर आशीर्वाद।
यो दाउनी माताको आशीर्वाद, दाउनी देवीको भन्नुभयो उहाँले। उहाँ हजुरको एकदम ठुलो फ्यान हुनुहुँदो रहेछ हजुर, भरोसी काका हजुर। उहाँले लाखौँचोटि सुन्नुभएको एउटा मेरो फरमाइसको एउटा गीत चाहिँ यो प्रतीक्षा गरेर चाहिँ यो मेरो फरमाइसमा चाहिँ जोगिन्दर हाम्रो दिपक दाजुके कहु, हाम्रो फरमाइसमा यो हम लाखौँ बार सुन्ले चाहिँ यी गीत एक बार हाम्रो फरमाइसमा गायक लगा दू दिपक दाजुके भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभएछ हजुर।
ए ए ठिक छ। भरोसी काकालाई नमस्कार सहित जोगेन्द्र भाइ म त्यो गीत गाउँछु नि त,
हजुर हजुर धन्यवाद हजुर, धन्यवाद हजुर, जय होस् जय होस्, बस धन्यवाद हजुर।
दुई लाइन गाउँछु एउटा। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ।
ले हँसाउँछ कहिले रुहाउँछ,
कहिले हँसाउँछ कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ।
समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ कहिले रुहाउँछ, र हाँसुको गम पनि गराउँछ।
कहिले आँसु र हाँसोको सङ्गम पनि गराउँछ।
जय हो, जय भगवान, जय भगवान। बहुत खुसी लाग्यो हजुर। अब हजुर हामी जाने बेलामा, हामी यो सटर बन्द गर्ने बेलामा हजुरलाई एउटा हामी प्रश्न सोध्नै पर्ने हुन्छ, एउटा जिज्ञासा सोध्नै पर्ने हुन्छ हजुर। के छ देशको राजनीतिको बारेमा एउटा गायक, एउटा सुगम सङ्गीतका महारथी आधुनिक गायक दिपक खरेलले चाहिँ नेपालको राजनीतिक क्षेत्रको बारेमा अलिकति सल्लाह र सुझाव दिनु पर्यो, राजनीतिक दल अथवा त्यो दललाई सञ्चालन गर्ने नेताहरूलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ?
सबभन्दा ठुलो कुरो जोगेन्द्रजी, हामी एउटा देशभक्त, राष्ट्रभक्त नेपाली नागरिकको, आम एउटा नेपाली नागरिकको हिसाबबाट भन्नुपर्दाखेरि
हजुर
ठिकै छ, व्यवस्था परिवर्तन भएको छ, समय सापेक्ष भएको छ, संसारका सबै विकसित मुलुकहरूको लागेको बाटोमा हामी पनि लाग्न सकेको छौँ।
हजुर हजुर हजुर
धेरै ठुलो बलिदान पश्चात चाहिँ यो परिस्थिति आएको छ र अहिलेको जुन परिस्थिति देखाएको छ त्यो राम्रै पनि छ। तर एउटै कुरो के भने हामी सबैमा हुनुपर्ने कुरो देशलाई माया गर्नुपर्छ प्रत्येक नेताले, किनभने राजनीति भन्ने कुरो नै यस्तो चिज हो जसले सारा चिजलाई एउटा स्टेरिङ व्हिलमा राखेको छ, त्यसैको नीतिअनुसार सारा चिज चल्छ, देश नै त्यसैको नीतिअनुसार।
बस चल्छ हजुर
जतिसुकै राम्रो व्यवस्था भए पनि यदि राजनीति चाहिँ सफा भएन भनेदेखि र बाटो सही देखाउन सकेन भनेदेखि त्यसले मुलुकलाई, नागरिकलाई कतै पनि लाँदैन।
हजुर हजुर बस बस सही कुरो हजुर, सही कुरो हजुर, सही कुरो हजुर, सही कुरो बस
त्यस कारणले गरेर देशमा देशभक्ति सबभन्दा ठुलो मन्त्र चाहिँ त्यो देशभक्ति सहितको कुनै पनि निर्णय भयो भनेदेखि देशले अगाडि मुहार फेर्छ। हजुर,
बस, बडा राम्रो हजुर, बडा राम्रो कुरो हजुर। अच्छा ल भन्नुहोस् हजुर, हजुरलाई मन पराउने लाखौँ दर्शकहरू हुनुहुन्छ, लाखौँ श्रोताहरू हुनुहुन्छ, र हजुरले मन पराएको, हजुरले पनि मन पराउनु भएको एकजना गायक र एकजना गायिकाको नाम लिनु, कसको नाम लिनुहुन्छ?
नारायण गोपाल दाईलाई बिर्सिन मिल्दैन, एकजनाको मात्रै नाम लिनु पर्दाखेरि।
अच्छा, गायिकीमा हजुर, गायिकीमा
गायिकामा स्वर्गीय तारादेवी, हजुर, उहाँको नाम एकजना मात्रै लिनु पर्दाखेरि मनपर्ने त धेरै हुनुहुन्छ, धेरैको मिठासयुक्त चिजहरू छन्, तर उहाँहरूलाई बिर्सिन मिल्दैन, दुई नम्बरमा राख्न मिल्दैन।
तारादेवी हजुर। बस, धेरै हुनुहुन्छ हजुर। बस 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 बस, दुई नम्बर राख्न मिल्दैन।
हजुर,
हजुरले मन पराएको एकजना नेताको नाम लिनु, कसको नाम लिनुहुन्छ?
अब यसमा चाहिँ नि सबभन्दा बढी देशलाई माया गर्ने व्यक्ति को थियो त्यसमा भर पर्छ। अब एकजना नेताको मात्र नाम, अहिले त धेरै नेताहरूले त्यो किसिमको सम्भावना देखिन थालेको छ।
हजुर हजुर हजुर।
एकजना मात्रै नेताको नाम लिन अलिकति गाह्रो हुन्छ जोगेन्द्रजी।
नेता र अभिनेतामा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
नेता र अभिनेतामा अभिनेताले हामी सबैलाई एउटा मनोरञ्जन प्रदान गर्छन्, एउटा स्वस्थ जीवन जिउनको लागि एउटा वातावरण दिन्छन् भने नेताले त हाम्रो जिन्दगी, हाम्रो नीति बनाएर देशै चलाउँछन्।
हजुर, नीति बनाएर देश चलाउँछन्।
हामी सारा नागरिकको भाग्य नेताको नीतिमा भर पर्छ, त्यस कारणले नेतालाई छोड्न मिल्दैन।
हजुर, हार्मोनिया र मादलमा हुर्किनुभयो हजुर।
हजुर,
तपाईँले जाने बेलामा एउटा प्रश्नको उत्तर दिनै पर्ने हुन्छ हजुर। हजुरलाई यो मादल मनपर्छ कि दल मनपर्छ? मतलब दल मनपर्छ कि मादल मनपर्छ?
अवश्य पनि त्यसमा त शङ्कै छैन। यो त भगवानको साथमा पनि बसेको छ मृदङ्ग, भगवान शिवको चाहिँ नि आराधना गर्दाखेरि पनि मृदङ्गको तालमा भगवान नाट्येश्वर भगवान शिवले नाच्ने यो बाजा हो, यसलाई दुई नम्बरमा कसैले राख्न सक्छ र?
बस, मृदङ्ग हजुर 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 हजुर, बस बस,
केहीसँग दान्नै मिल्दैन यसलाई।
हजुर हजुर हजुर, बडा खुसी हजुर। अब जाने बेलामा हाम्रा दर्शक महानुभावहरूलाई, हजुरहरूलाई, हजुरलाई प्रेम गर्ने, हजुरलाई माया गर्ने, हजुरलाई स्नेह गर्ने हाम्रा लाखौँ दर्शक महानुभावहरूको लागि तपाईँबाट केही मुखारा बिन्दु भन्नु छ, केही भन्नु छ हजुर?
मेरो त सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई नेपाली सङ्गीतलाई मन पराइदिनु भएकोमा र हामीलाई यो कार्यमा निरन्तरता दिनको लागि प्रेरणा दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै यो नेपाली गीत सङ्गीतलाई माया अझ बढी गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
हजुर, आज 6 दशक हजुरको उमेर, लगभग 5 दशकदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ।
हजुर,
हामीले सधैँ सदा सुन्न पाऊँ, सधैँ तत्परताको साथमा गीत सङ्गीतमा समर्पित भएको, सधैँ सदा गीत सङ्गीतलाई नै माया गरेर माया गरिराख्नु भएको छ। गीत सङ्गीतलाई नै फैलाएर र 6-5 दशक होइन, 6 दशक, 7 दशक, 8 दशक, 9 दशक, दशौँ दशकदेखि चाहिँ आज दिपक खरेल यही गीत सङ्गीतलाई नै माया गरेर गीत सङ्गीत भनेपछि नै भुतुक्क भएर र गीत सङ्गीतको क्षेत्रलाई झन् उच्च बनाउँदै झन् उच्च बनाउने काममा चाहिँ सधैँ सर्वदा भगवान्ले हजुरलाई आशीर्वाद दिनु। हामी पनि पलाञ्चोक भगवती मातासँग त्यही आशीर्वाद माग्छौँ।
जोगेन्द्रजीको शुभकामना आशीर्वाद मलाई त्यो फलीभूत होस्, माताको कृपा सधैँ रहोस् हामी सबैमाथि।
हजुर, जय गीत जय सङ्गीत हजुर।
जय सङ्गीत, जय गीत, नमस्कार,
नमस्कार हजुर, एकचोटि नमन गर्छु हजुर। यो शिरमा हात राख्नुहोस् हजुर, यस्तो एउटा मान्छे। जय हो, जय भगवान, जय भगवान, जय भगवान।
जय होस्।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।